म्याडमहरूलाई कस्तो लाग्यो भर्खरै हेरेर आउनुभयो पुजार सार्की, कस्तो लाग्यो?
सर्वप्रथम नमस्ते।
हजुर
एकदमै राम्रो लाग्यो भन्नुपर्छ होइन।
हजुर हजुर,
अहिलेसम्म हेरेको फिल्म मध्ये पुजार सार्की चाहिँ एकदमै एकदमै बेस्ट।
यो चाहिँ अलिकति फरक लाग्यो किनभने तपाईँ यो टिकटकमा र यो युट्युबहरूमा हेरेरै आउनुभयो होइन प्रमोसन, भनेपछि जुन टाइपको त्यो नेपालमा
हजुर हजुर,
हिजोदेखि टिकट काटेर बुक गरेर आज आएको।
हिजो टिकट काटेर आज हेर्न आएको, हिजो बुक गरेको थियौँ।
ए भनेपछि जुन टाइप चर्चा चलिरहेछ।
राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
हजुर
प्रदीप खड्का एकदम राम्रो लाग्छ, एकदम शुभकामना छ प्रदीप खड्काको लागि, धेरै राम्रो छ, शुभकामना
हजुर, पाँचमा कति स्टार दिन चाहनुहुन्छ?
एकदम 5, एकदम 5।
पाँचमा पाँचै? कस्तो लाग्यो त्यो फिल्म पुजार सार्की आज कतारमा हेर्नु भएको छ, खुसी हुनुहुन्छ है?
एकदम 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 धेरै।
अनि के कस्तो लाग्यो त्यो फिल्म भर्खरै हेरेर आउनुभयो? आज सो पनि एकदमै एउटा मात्रै सो दिएको कारण हाउसफुलै थियो, 400 जनाको सिट होइन।
एकदम हजुर।
अब हजुर हजुर,
चाहिँ म अलि सानै थिएँ, तर चाहिँ यथार्थ मलाई पनि थाहा छ है। जोस टेस्टी टेस्टी लाग्यो जुन अहिले यो जुन यो फिल्मले
भनेपछि तपाईँले पुजार सार्की हेर्नुभयो, एकदमै तपाईँलाई इन्टरटेन फिल भयो, मजा लाग्यो, सन्देश सोसल मेसेज।
मजा लाग्यो। तर या म्यासेज पनि गयो एक्ज्याक्टली तपाईँले भनेको कुरो सही हो।
पाँचमा पाँच। ल धन्यवाद। र कतारमा तपाईँले हेर्न पाउँदा खुसी मान्नु भएको छ?
सन्देशमूलक नै हो,
ल हस्, धन्यवाद हजुरलाई है।
एकदम खुसी।
हेर्न पाउँदा एकदमै खुसी मान्नु भएको छ, ल धन्यवाद हजुरलाई। कतारमा यो पुजार सार्की हेर्न पाउँदा खुसी हुनुहुन्छ?
एकदमै खुसी हो।
अनि कलाकारहरूको एक्टिङको बारेमा भन्नुहोस्, कस्तो लाग्यो?
एकदमै प्रदीप खड्का
के छ फिल्ममा खासमा यो के छ, सामाजिक विषयवस्तु के लाग्यो?
सामाजिक विषयवस्तु भन्नुपर्दा एकदमै राम्रो छ।
हजुर हेर्नुभएको छ?
इन्डिङ चाहिँ भएन, इन्डिङ भएन।
हजुर, इन्डिङमा तपाईँ अलिक कन्फ्युजन भयो, पार्ट टूमा आउँछ कि सायद होइन? कलाकारहरूको बारेमा भनिदिनु ल।
पार्ट 2 को चाहिँ हामी माग गरेको छौँ।
राम्रो लाग्नु।
राम्रो लाग्यो, हेरेर आउनुभयो है।
हजुर
अनि नेपालमा जुन चर्चा चलिरहेको छ त्यो अनुसारको मिट भयो त यहाँ कतारमा पनि हेर्दाखेरि?
हजुर
तपाईँलाई कुन चाहिँ कलाकारको यो एक्टिङ मन पर्यो नि यो फिल्ममा?
त्यो प्रदीप खान।
ल हेलो एन्ड नमस्ते साथीहरू। आज म यहाँ पुजार सार्की होइन अब कतारमा लागिसकेको छ, हिजोदेखि लागेको हो र आज चाहिँ फ्राइडेको दिन चाहिँ यहाँ अब हेर्न सक्नुहुन्छ तपाईँले ब्याकग्राउन्डमा पब्लिकहरू होइन। पुजार सार्कीको यति धेरै डिमान्ड भइसक्यो र अलरेडी त्यो 3:30 बजेको सो हाउसफुल भइसकेको छ। एक्चुअली भन्नुपर्दा चाहिँ समस्या के भइरहेको छ भने यहाँ केरलाको मलयालम फिल्म 8-8वटा एकैचोटि आउने भएको कारणले गर्दामा यहाँ नेपाली फिल्मलाई सोही पाइँदैन, जसको कारणले यत्रो पब्लिकहरू आउनु भएको छ। यहाँ सबै यहाँ भएर अड्डिनु भएको छ कि, किनभने यहाँ सो छैन कि 3:30 बजेको एउटा मात्रै सो दिएको छ, जुन चाहिँ 400 जना सिट क्यापेसिटी भएको त्यो चाहिँ अलरेडी हाउसफुल भइसकेको छ र यसको सो नपाउनु अब के हो मेन कारण मैले बुझ्न सकिनँ त्यसको लागि। तर सबैजना चाहिँ यहाँ पुजार सार्की भनेर हेर्न आउनु भएको हो कि एकदम यो अर्ग्यानिक फिल्म भनेर नेपालमा त्यत्रो चर्चा भएको, एक दिन फ्राइडे छुट्टी हुन्छ नेपालीहरूको, त्यसै कारणले गर्दामा उहाँहरू चाहिँ अब फ्राइडेको इन्जोय गरौँ अब होइन, नेपालमा त्यत्रो चर्चा भइरहेको फिल्म भनेर यहाँ हेर्न आउनु भएको। तर यहाँ विदेशी फिल्म स्पेसल केरलाको मलयालम फिल्मले 8-8वटा सो यहाँ 8वटा नयाँ फिल्म मलयालम आइदिने, एउटा नेपाली फिल्मलाई सोही नदिने, एउटा मात्रै सो दिने फ्राइडेको। त्यस कारणले गर्दामा यहाँ नेपाली पब्लिक दर्शकहरू एकदमै रिसाउनु भएको छ र अहिले हाउसफुल भइसकेको छ। जम्मा एउटा फ्राइडेको दिनमा एउटा मात्रै सो दिएको पुजार सार्कीलाई अब यत्रो निराश हुनुभएको छ जनताहरू र त्यो पुजार सार्की हेर्न आउनु भएको दर्शकहरू अब कुनै अब अप्सन नभएको कारणले उहाँहरूले फर्की फर्की हेर्ने जानुभएको छ। उहाँको त्यो फिल्म पनि 3:45मा सुरु हुन लाग्छ र अगाडि के के हुँदैछ गतिविधि तपाईँलाई देखाउँछु, भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोस् है। ल यो त साथीहरू पुजार सार्कीको हेर्नुहोस् है, 400 जनाको सिट हाउसफुल छ है पुरै। र अहिले एकदमै डिमान्ड बढेपछि रातिको सो पनि बढेको छ, बल्ल बल्ल यसो सबैले गर्दामा थप भएको छ, राति 11 बजेको सो थप भएको छ। यो चाहिँ टोटल 400 जनाको सिट हो। यहाँ चाहिँ अहिले पुजार सार्की कतारमा है, पुजार सार्की यसरी सपोर्ट गरिदिनु भएको छ नेपालीहरू। अब के कस्तो हुन्छ हेरिसकेपछि उहाँहरूको रिभ्यू पनि ल्याइने छ। पहिला फिल्म हेर्दैछौँ अहिले हामी, हाउसफुल देख्न सक्नुहुन्छ, मान्छे आइराख्नु भएको छ अझै। ल हेरौँ है त, पुजार सार्कीको हाउसफुल हुँदैछ, मान्छे आइराख्नु भएको छ, अझै सिट थपिरहेको छ, मान्छे आइराख्नु भएको छ है त। कतारमा यो पुजार सार्की हेर्न पाउँदा खुसी हुनुहुन्छ?
एकदमै खुसी हो।
अनि कलाकारहरूको एक्टिङको बारेमा भन्नुहोस्, कस्तो लाग्यो?
एकदमै प्रदीप खड्का
के छ फिल्ममा खासमा यो के छ, सामाजिक विषयवस्तु के लाग्यो?
सामाजिक विषयवस्तु भन्नुपर्दा एकदमै राम्रो छ।
हजुर
यो जातीय विवाद अन्त्य गर्नको लागि बनाएको छ। यसमा प्रदीप खड्काको एकदमै राम्रो रोल छ।
एकदमै राम्रो लाग्यो है। हजुर ल धन्यवाद है त। हजुर पुजार सार्की हेरेर आएको दर्शकहरू है कतारमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले, हाउसफुल भएको छ, 400 जनाको सिट हाउसफुल छ एकदमै है। पुजार सार्की यहाँ हेर्न सक्नुहुन्छ, यसरी प्याक एकदम भएको छ, एकदमै सफलतापूर्वक कतारमा यहाँ चलिरहेको छ पुजार सार्की। र म यहाँहरूको रिभ्यू पनि लिन चाहन्छु, के कस्तो मान्नुभयो यहाँ कतारमा पुजार सार्की हेरेपछि उहाँहरूले के कस्तो मान्नु? सर कस्तो लाग्यो तपाईँलाई पुजार सार्की?
ए ठिक छ।
ठिक छ है। ल।
ल हाम्रो सर आउनु भएको छ, पुजार सार्की हेर्नुभयो कतारमा, कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम राम्रो।
अनि यो
कथावस्तु एकदम राम्रो छ, एकदम सबैजनाको एकदम राम्रो छ, मन छोयो एकदम,
एक्टरहरूको कलाकारहरूको एक्टिङ सब ठिक छ है?
सबै एकदम राम्रो, एकदम मन छोयो एकदम होइन।
जुन नेपालमा जुन चर्चा चलिरहेको छ होइन, त्यो अनुसारको अपेक्षा गरेर तपाईँ कतारमा हेर्न आउनुभएको थियो, के मिट भयो त्यो?
हजुर हजुर हजुर। अनि यो जातीय उसलाई लिएर चाहिँ बनाएको छ होइन, यो जातीय विवाद चाहिँ एकदम अन्त्य गर्नुपर्छ यसरी नै।
हजुर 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 है।
त्यही यो फिल्मले पनि अलिकति साथ दिएको छ।
भनेपछि फिल्मद्वारा सन्देश दिएको एकदमै, र कतारमा तपाईँले हेर्न पाउँदा खुसी मान्नु भएको छ।
अझै एकदम सन्देशमूलक नै हो,
ल हस्, धन्यवाद हजुरलाई।
एकदम खुसी। ल।
र सर हजुरले भनिदिनु न कस्तो लाग्यो फिल्म सर?
एकदम दामी छ,
प्रदीप खड्काको एक्टिङको बारेमा भनिदिनुहोस्।
एकदम ओभर ओभर खुसी लाग्यो सर, राम्रो लाग्यो,
अनि कतारमा हेर्न पाउँदा कस्तो लाग्यो तपाईँलाई? राम्रो लागेको छ है? नेपालमा जस्तो चर्चा चलिरहेको थियो नि, कतारमा हेर्न पाउँदा एकदमै खुसी हुनुहुन्छ है। ल धन्यवाद हजुरलाई।
एकदम खुसी लाग्यो।
हाम्रो नेपाली दर्शकहरू आइराख्नु भएको छ कतारमा पुजार सार्की हेरेर कस्तो लाग्यो सर हजुरलाई भनिदिनु। हजुर भनिदिनु न, भनिदिनु न सर, राम्रो लाग्यो? प्रदीप खड्काको बारेमा बोलिदिनु न, नेपालमा चर्चा आइरहेको नि त्यस्तो, कतारमा हेर्न पाउँदा एकदमै खुसी मान्नु भएको छ।
अभिनय एकदम राम्रो,
ल धन्यवाद हजुरलाई। ल सर तपाईँले भनिदिनु न, कतारमा यो पुजार सार्की हेर्नु भएको छ होइन, कस्तो लाग्यो तपाईँलाई?
प्रदीप खड्का धेरै धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
नेपालमा जुन चर्चा चलिरहेछ। हजुर
प्रदीप खड्का एकदम राम्रो लाग्छ, एकदम शुभकामना छ प्रदीप खड्काको लागि, धेरै राम्रो छ, शुभकामना
हजुर, पाँचमा कति स्टार दिन चाहनुहुन्छ यसलाई?
एकदम।
पाँचमा पाँचै?
5, एकदम 5, 5 है, 5 स्टार।
ल ल ल धन्यवाद है।
ल।
तपाईँ पुजार सार्की हेरेर आउनु भएको छ कतारमा होइन, कस्तो लाग्यो? नेपालमा जुन चर्चा चलिरहेको नि, के छ त यो? तपाईँले कतारमा हेर्नु भएको छ?
इन्डिङ चाहिँ भएन, इन्डिङ भएन कि
हजुर इन्डिङमा तपाईँ अलिक कन्फ्युजन भयो, पार्ट टूमा आउँछ कि सायद होइन, कलाकारहरूको बारेमा भनिदिनु।
पार्ट 2 को चाहिँ हामी माग गरेको छौँ।
ल त ल ल साथीहरू, यहाँ दर्शकहरू हेर्न सक्नुहुन्छ तपाईँले पुजार सार्की भर्खरै कतारमा हेर्नु भएको छ, हाउसफुल 400 जना सिट हाउसफुल प्याक छ एकदम है। तपाईँलाई कस्तो लाग्यो पुजार सार्की हेरेर आउनुभयो?
धेरै राम्रो राम्रो, धेरै राम्रो लाग्नु।
माइक राख्नु न मुखमा। राम्रो लाग्यो हेरेर आउनुभयो है।
हजुर
अनि नेपालमा जुन चर्चा चलिरहेको छ त्यो अनुसारको मिट भयो त यहाँ कतारमा पनि हेर्दाखेरि?
हजुर
तपाईँलाई कुन चाहिँ कलाकारको यो एक्टिङ मन पर्यो नि यो फिल्ममा?
त्यो प्रदीप खान।
ल धन्यवाद तपाईँलाई। ल हाम्रो यहाँ एकजना सर आउनु भएको छ होइन, पुजार सार्की हेरेर आउनु भएको छ, कस्तो लाग्यो हजुरलाई? जुन नेपालको चर्चा देख्नुभयो युट्युबमा जताततै होइन, जापानतिर पनि त्यस्तो तहल्का मचाइसक्यो, अब कतारमा चाहिँ होइन अब हेर्नु भएको छ भर्खरै, कस्तो लाग्यो तपाईँलाई कतारमा यो फिल्म हेर्न पाउँदा?
कतारमा म पनि रोल्पाको मान्छे हो है।
माइक लगाइदिनु। हजुर रोल्पाबाट हो?
हजुर, त्यो
ए त्यो लास्टमा जुन यो रुकुमको घटना घटाइदियो नि त्यस्तै मिट भएको जस्तो लाग्यो नि त होइन?
होइन, त्यतिखेर चाहिँ म अलि सानै थिएँ, तर त्यही यथार्थहरू मलाई पनि थाहा छ है।
हजुर हजुर,
जोस टेस्टी टेस्टी लाग्यो जुन अहिले यो जुन यो फिल्मले
भनेपछि तपाईँले पुजार सार्की हेर्नुभयो, एकदमै तपाईँलाई इन्टरटेन फिल भयो, मजा लाग्यो, सन्देश सोसल मेसेज।
हजुर मजा लाग्यो। तर या म्यासेज पनि गयो, एक्ज्याक्टली तपाईँले भनेको कुरो सही हो। तर खास त जुन
अनि कलाकारहरू तपाईँलाई कुन कलाकारको काम मन पर्यो नि?
म त ऊ नै हो, प्रदीप खड्का दुईवटै।
प्रदीप खड्का, पौल शाह, दुईवटा है। ल धन्यवाद हजुरलाई है त। ल पुजार सार्की हेरेर आउनुभयो है, जापानमा जसरी 2000ले सफलतापूर्वक पुजार सार्कीलाई सफल गराइदिनु भयो होइन, कतारमा तपाईँले यो पुजार सार्की हेर्नुभयो, कस्तो लाग्यो तपाईँलाई?
हस् सर,
माइक पक्र्नुहोस् न, माइकै पकेर बोल्नु।
एकदम अक्सम सर, दामी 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 छ सर, एकदम राम्रो छ।
दामी छ है।
हजुर,
कतारमा तपाईँलाई हेर्न पाउँदा यो फिल्म खुसी, एकदमै अर्ग्यानिक फिल्म, मजा लागिरहेछ।
एकदम खुसी छु। हजुर हजुर,
अनि के छ त के सन्देश खासमा जुन यो चर्चा आइरहेको छ नि, के छ सन्देश यसमा जात जातीयको बारेमा भन्न खोजेँ?
सन्देश यसमा सन्देश हजुर, जातीय विभेदको बारेमा यो राम्रो सन्देशमूलक छ।
हजुर,
हाम्रो जातीय विभेदमा हाम्रो चाहिँ छुवाछुतको बारेमा राम्रो सन्देशमूलक छ, राम्रो लाग्यो सर।
5मा कति स्टार दिन चाहनुहुन्छ यसलाई? 5मा 5।
5मा 5।
ल धन्यवाद। त साथीहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले कतारमा जापानमा सफलतापूर्वक पुजार सार्की सफल भइसक्यो र कतारमा पनि यहाँ म्याडमहरूले हेरेर आउनु भएको छ भर्खरै। कस्तो लाग्यो तपाईँलाई फिल्म पुजार सार्की?
एकदम राम्रो छ।
राम्रो लाग्यो है? म्याडमलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ। अब चलेको चलेको हिरोहरू हुनुहुन्छ नि त पल्सा।
तपाईँहरू खास यो टिकटकमा र यो युट्युबहरूमा हेरेरै आउनुभयो होइन प्रमोसन, भनेपछि जुन टाइपको त्यो नेपालमा
हजुर हजुर,
हिजोदेखि टिकट काटेर बुक गरेर आज आएको।
हिजो टिकट काटेर आज हेर्न आएको, हिजो बुक गरेको थियौँ।
ए भनेपछि जुन टाइपको त्यो चर्चा चलिरहेको थियो नि त, त्यो मिट भयो त यहाँ कतारमा हेर्न पाउनु छ है।
छ, सेम छ, एकदमै
एकदमै गीतहरू राम्रो छ,
गीत पनि राम्रो छ, स्टोरी सबै मन
स्टोरी एकदम राम्रो छ।
स्टोरी सबभन्दा राम्रो छ।
राम्रो लाग्यो है। अनि कलाकारहरूको काम अब परीक्षा लिम्बू, अनि त्यसपछि प्रदीप खड्का, पल्सा, आर्यन सिग्लेट, त्यसपछि अञ्जना
उहाँहरूको त तारिफ गरेर
उहाँहरूको त अब तारिफ
बराइली,
सक्नै सक्दैन नि उहाँहरूको।
सक्दैन नि त हामी।
त्यसरी कम्पेयर गर्न मिल्दैन भन्न खोज्नु भएको तपाईँहरूले। काम चाहिँ सबैको राम्रो मन पर्यो तपाईँहरूलाई है।
हजुर हजुर हजुर, एकदम राम्रो छ।
एकदमै एकदमै अझै पनि यस्तै
अनि यो पाँचमा कति स्टार दिन चाहनुहुन्छ त्यो फिल्मले? ल ठिक छ, तपाईँहरूलाई कतारमा हेर्नुभयो, सपोर्ट गरिदिनु नेपाली फिल्मलाई।
हामी जतिको त्यति नै दिन सक्छौँ।
हामी 100 100।
ल धन्यवाद हजुरहरूलाई, यो पुजार सार्कीको टिममा पनि जान्छु यो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है त। ल यहाँनिर ग्रुप यहाँ पुजार सार्की भर्खरै कतारमा हेरेर आउनु भएको छ होइन, जापानमा पनि एकदमै राम्रो यो ओभरसिजमा चलिराखेको छ र अहिले कतारको पालो आइरहेको छ। र आजको यो 3:30 बजेको सो हाउसफुल भएर 400 जनाको प्याक थियो र अहिले भर्खरै सरले हेरेर आउनु भएको छ। कस्तो लाग्यो तपाईँलाई पुजार सार्की?
धेरै राम्रो, धेरै राम्रो।
माइक अलिकति अगाडि।
यहीँ लानु।
हजुर हजुर। अनि तपाईँले के सोच्नुभयो त, यसको सन्देश के रहेछ? खासमा जो चर्चा चलिरहेको नि त नेपालमा पनि जताततै आइरहेको छ, हेरिसकेपछि तपाईँले के सन्देश पाउनुभयो?
जे होस् जातभातको अन्त्य होस् भन्ने चाहिँ सन्देश दिएको छ होइन। यो त पहिलेदेखि होला, तर अहिलेसम्म चाहिँ अन्त्य भएको छैन।
कलाकार हजुर हजुर
यो फिल्मले केही त्यहाँ विश्वास दिन्छ भने
दिन्छ भन्ने तपाईँ भनेपछि फिल्मले केही न केही म्यासेज दिन्छ भन्ने लागिरहेछ होइन? अनि कलाकारहरूको जुन चक्लेटी हिरोहरू भन्ने थियो नि त, अहिले यो अलिकति 3 स्टारले चाहिँ जो बेग्लै खालको काम गर्दा पनि मजा आयो हेर्नलाई।
3 स्टार भन्छु म यिनीहरूलाई चाहिँ।
अनि यो 5मा कति स्टार दिन चाहनुहुन्छ त्यो फिल्म? यस्तो खालको फिल्म अझै आओस् भन्न चाहनुहुन्छ?
कति स्टार?
5मा 5 दिनुहुन्छ र पार्ट 2 को पनि वेटिङ हुनुहुन्छ है।
नम्बर 5मा 5 स्टार हो।
ल हवस्, धन्यवाद सर है त।
ल वेटिङमा।
ल ल यहाँनिर पनि हाम्रो साथी आउनुभएको छ पुजार सार्की भर्खरै हेरेर कतारमा होइन। यहाँ मान्छेहरू त सबै अब निस्किँदै हुनुहुन्छ बिस्तारै र यो जापानको सफलतापछि अब यहाँ फेरि कतारमा अहिले यो हिजोदेखि लागेको फिल्म हो र आज चाहिँ उहाँले हेरेर आइसक्नु भएको छ। कस्तो लाग्यो तपाईँलाई फिल्म भनिदिनु न यो पुजार सार्की?
मलाई फिल्म एकदम मजा लाग्यो।
अलिकति माइक माथि। हजुर
प्रेममा आधारित र एउटा जातभातलाई उचालेर बनाएको फिल्म रहेछ। एउटा समय सान्दर्भिक र एउटा समाजको रीतिरिवाजलाई एकदम मेल खाने हिसाबले बनाएको रहेछ।
हजुर हजुर।
धेरै आनन्द तरिकाले हेऱ्यो, लाग्यो।
जुन टाइपको यो म्यासेज आइरहेको छ नि, यो चाहिँ के लाग्छ तपाईँलाई?
हजुर,
यो मान्छेले बुझ्न सक्ने अलिकति सिम्पलै टाइपको लागिरहेको छ होइन? अब चाहिँ केही चेन्ज हुन्छ भन्ने लाग्छ यो फिल्मबाट?
फिल्म हेरिसके पछाडि जस एउटा समाजमा चलिआएका नियमहरू, त्यो चलिआएका बनाएका रीतिरिवाजहरू छन्, त्यसलाई चाहिँ हटाउनुपर्छ है। यसरी बसाल्नु हुँदैन।
हजुर हजुर
अहिलेको 21औँ शताब्दीमा आइसके पछाडि हामीले यी कुराहरूलाई निहाल्नु हुँदैन। यस्ता कुराहरूमा हामीले आधारित गर्नुपर्छ।
ठिक छ। अनि कलाकारहरूको काम तपाईँलाई कस्तो लाग्यो? चक्लेटी हिरो भनिरहेछ नि त, अब यसमा यो अलिकति जे होस् अलिकति एक्स्ट्रा भएको कारणले हेर्न पनि मजा आयो है।
एक्ज्याक्टली, किनकि त्यहाँ यस्ता पनि अनि एउटा अहिलेको युगमा एकदम चलेको पल्सा अनि आरएन सिग्देल एक्ज्याक्ट।
प्रदीप खड्का र आर्यन सिग्देलहरूको काम तपाईँलाई मन पर्यो र पार्ट 2 को वेटिङमा हुनुहुन्छ है।
अब त्यो हेरौँ कहिले आउँछ, तर फिल्म एकदमै आनन्द लाग्यो, एकदमै आनन्द तरिकाले।
ल 5मा कति स्टार दिने नि अब?
5मा मलाई 4 त 100।
ल धन्यवाद हजुरलाई है त। यहाँनिर 3जना हाम्रो नेपाली सिस्टरहरू हुनुहुन्छ, भर्खरै पुजार सार्की हेरेर आउनुभएको छ। क्राउड त यतातिर धेरै छ होइन, तर यहाँहरू यहाँ आइसक्नु भएको छ भर्खरै हेरेर। र यो जापानको सफलतापछि अब कतारमा पनि हिजोदेखि लागेको फिल्म पुजार सार्की होइन, 3वटा चक्लेटी सुपरस्टार प्रदीप खड्का, पल्सा र आर्यन सिग्देलको। र म्याडमहरूलाई कस्तो लाग्यो भर्खरै हेरेर आउनुभयो पुजार सार्की, कस्तो लाग्यो?
सर्वप्रथम नमस्ते।
हजुर
एकदमै राम्रो लाग्यो भन्नुपर्छ होइन।
हजुर हजुर।
अहिलेसम्म हेरेको फिल्म मध्ये पुजार सार्की चाहिँ एकदमै एकदमै बेस्ट, किनभने जातीय भेदभाव अन्त्य गरौँ होइन, सबै थोक समेटे।
यो चाहिँ अलिकति फरक लाग्यो किनभने तपाईँहरूले यो हजुर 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 भने सन्देश दिएको छ जस्तो लागिरहेछ होइन।
हजुर, सन्देश एकदमै राम्रो।
म्यासेज, इन्टरटेनमेन्ट, हाँसोदेखि लिएर होइन सेन्टिमेन्टल स्याड सबै एकदम प्याकेज भनौँ होइन।
हजुर हजुर हजुर, एकदम।
तपाईँले योभन्दा अगाडि यी कलाकारहरूको अरू लभ स्टोरी टाइपको त्यस्तो हेर्नु भएको थियो होइन, अब कलाकारको काम पनि भनिदिनु नि त, अलिकति भिन्दै देखिएको छ।
होइन, यो अरूभन्दा
माइक दिनु न उता। भन्नु।
यो मुभी चाहिँ धेरै बेस्ट लाग्यो, किनकि यो जाति भेदभावको छ नि, त्यही भएर यो अरूभन्दा तर यो मुभी साह्रै बेस्ट लाग्यो होइन। अन्त
कलाकारहरू पनि मन पर्यो, सबै गीत सङ्गीत सबै एकदम पर्फेक्ट छ।
हजुर सबै मन पर्यो।
भनेपछि कतारमा तपाईँहरूले हेर्न पाउँदा खुसी हुनुहुन्छ होइन?
हजुर एकदमै खुसी।
एकदमै हामी त नेपालमै बसेर हेरेको।
तपाईँहरू भनेपछि नेपाली फिल्मको सपोर्टरै हो तपाईँहरू होइन?
हजुर एकदमै।
ल हेर्न सक्नुहुन्छ तपाईँहरूले नि साथीहरू, यहाँ जापानमा सपोर्ट गरे जस्तै कतारबाट पनि यहाँहरू हाम्रो नेपाली दिदीबहिनीहरूले सबैले सपोर्ट गर्नुभएको छ र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको सपोर्टको लागि है। ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो होइन साथीहरू, हाम्रो दाईहरू यहाँ सबै भनौँ जे भनौँ नेपाली हुनुहुन्छ सबैजना होइन। जापानमा यस्तो सपोर्ट भयो, फर्की फर्की पुजार सार्की, अहिलेलाई चाहिँ पुजार सार्कीको लागि आउनु भएको छ। कतारमा यहाँ पुजार सार्की भर्खरै हेरेर आउनु भएको छ। हाम्रो नेपाली दाईहरू भाइहरू सबै साथीभाइहरू हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु। सर्वप्रथम तपाईँलाई स्वागत छ है।
धन्यवाद।
धन्यवाद। ल सरलाई कस्तो लाग्यो त्यो फिल्म पुजार सार्की आज कतारमा हेर्नु भएको छ, खुसी हुनुहुन्छ है?
एकदम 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 धेरै।
अनि के कस्तो लाग्यो त्यो फिल्म भर्खरै हेरेर आउनुभयो? आज सो पनि एकदमै एउटा मात्रै सो दिएको कारण हाउसफुलै थियो, 400 जनाको सिट होइन।
एकदम हजुर,
अब कस्तो लाग्यो तपाईँको बारेमा केही भनिदिनु नि त यो फिल्म हेरेर चाहिँ।
एकदम रमाइलो, पुरानो शास्त्रको होइन, एकदमै रमाइलो लाग्यो।
हजुर।
धन्यवाद।
अनि कलाकारहरूको कामको बारेमा के छ, आखिर सन्देश दिन खोजिरहेको छ? यत्रो चर्चा आइरहेको नि त टिकटक युट्युबमा होइन, यो चर्चा चाहिँ मिट भयो त तपाईँले कतारमा हेर्न पाउँदा यत्रो होइन, तपाईँले कहीँ न कहीँबाट म्यासेज हेरेर आउनु भएको छ, जे होस् तपाईँलाई इन्टरटेन भयो, मजा आयो फिल्म।
हजुर एकदम रमाइलो।
ल हस् तपाईँले। अनि हजुरलाई कस्तो लाग्यो भनिदिनु न पुजार सार्की हेर्नुभयो कतारमा,
हजुर, मलाई एकदम रोमान्टिक, एकदम राम्रो लागेको छ।
राम्रो फिल्म मान्नुभयो, के छ सन्देश दिने, कस्तो राम्रो लागेको छ तपाईँ?
राम्रो लाग्यो हेरेर। सन्देशमा चाहिँ अब हजुर एकदम
जुन यो चक्लेटी हिरोहरू भन्ने छ नि त, यसमा तपाईँले भिन्दै फरक हेर्नुभयो नि त, के लाग्यो त तपाईँलाई, मजा लाग्यो?
यस
यो खालको क्यारेक्टर गर्दा पनि उहाँलाई म्याच भइरहेको हजुर।
एकदम राम्रो लागेको छ। हजुर,
5मा कति स्टार दिन चाहनुहुन्छ नि यो फिल्मलाई तपाईँले? टोटल 5मा?
पाँचमा पाँचै।
5मा 5 दिने।
तपाईँले के भन्न चाहनुहुन्छ? पुजार सार्की हेर्नु भएको छ, कतारमा सपोर्ट गरिदिनु भएको छ नेपाली फिल्मलाई होइन, के छ त तपाईँ प्रदीप खड्का, पल्सा र आरएन सिक्लोको काम के कस्तो मान्नुभयो?
हजुर, म चाहिँ तिनजनाको फ्यान हो होइन।
हजुर हजुर हजुर,
फिल्म एकदम राम्रो छ, सबैजनाले आएर हेरिदिनु होला। अनि हजुर
कतारमा हेर्नु भएको छ, सपोर्ट गरिदिनु भएको छ होइन, अरू अरू साथीलाई पनि तपाईँले हेर्न आउनु होला भन्न चाहनुहुन्छ है?
हजुर, फिल्म राम्रो छ, सबैजना हेर्न आइदिनु होला।
ल धन्यवाद तपाईँहरूलाई है। धन्यवाद।